बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तयार बाइलाइन। सरकारले सन् 2020 सम्ममा नेपालमा वार्षिक 20 लाख पर्यटक घुम्न आउने योजना बनाएको छ। विश्वकै सर्वोच्च शिखर सगरमाथा, शान्तिदूत गौतम बुद्ध हाम्रा सामरिक महत्त्वका धरोहर हुन्। यो सँगै नेपालका विभिन्न भूगोलको मनोरम बस्ती हिमाल, पहाड, निकुञ्ज पनि पर्यटकका गन्तव्य हुन सक्छन्। आज हामी पर्यटकीय गन्तव्य बनाएर अथाह आम्दानी गर्न सकिने सम्भावना रहेको बझाङ, बाजुरा, डोटी र अछामको बीचमा अवस्थित खप्तड राष्ट्रिय निकुञ्जको चर्चा गर्नेछौँ। मौसम अनुसार फरक छटा देखिने खप्तडको दिव्य विशेषता हो। आँखा जता गयो उतै दृश्यमा प्राकृतिक रहस्यको रौनक हो खप्तड क्षेत्र। बझाङको थलरा, छन्ना र खप्तड गाउँपालिकाबाट राष्ट्रिय निकुञ्ज प्रवेश गरेर आनन्द लिन सकिन्छ। खडुली र दुदुली देवीका मन्दिर छन्। खप्तडको अलौकिक प्राकृतिक सुन्दरतासँग हाम्रो महान सांस्कृतिक गाथा पनि गाँसिएको छ। अब जोडौँ खप्तडलाई पर्यटकीय गन्तव्य बनाउने गरी। खप्तडभित्र प्रवाहित नदीको सङ्गम स्थल त्रिवेणीमा स्नान गर्दा शरीर मात्र चङ्गा हुने होइन, आत्मिक शुद्धता प्राप्त हुने जनविश्वास छ। महाभारत कालमा वंशहत्या पाप मोचन गर्न पाण्डवहरू आएको किंवदन्ती छ।
नेपाली भूखण्डभित्र स्वर्गको टुक्रा, ताराहरुसहितको सम्पूर्ण आकाश जस्तै अनन्त सम्पदाले भरिएको सुदूरपश्चिमको अमूल्य निधि खप्तड राष्ट्रिय निकुञ्ज पर्यटकीय गन्तव्यका लागि विश्वविख्यात छ। खप्तड वसन्तको वैभवले मण्डित छ। खप्तड राष्ट्रिय निकुञ्ज चिरिच्याट्ट छ। खप्तडको मनोहर सुन्दरता कविको कल्पना भन्दा बाहिर छ। अनुपम प्राकृतिक सुन्दरताका लागि खप्तड अतुलनीय र विश्वकुञ्ज बनेको छ। जीवनदायिनी जडीबुटी, हरियाली वन, कञ्चन जलाशय र ताल तलैया, नदीहरूको त्रिवेणी सङ्गम, हिमाच्छादित शिखर, मखमली गलैँचा ओछ्याए जस्तो ठुल्ठुला खर्क र मैदान र जता हेऱ्यो उतै रङ्गी बिरङ्गी फुलै फुलले सजी सजाउ झकी झकाउ सुरम्य विपिन। खप्तड टेक्ने बित्तिकै परमानन्दको अनुभूति हुन्छ।
सुदूरपश्चिमको एउटा प्रमुख पर्यटकीय स्थल हो। नेपालका विभिन्न सातवटा गन्तव्यहरूमध्ये तेस्रो नम्बरमा यो एकदमै सम्भावना बोकेको पर्यटकीय क्षेत्र हो हैन। विशेष गरी यो खप्तडको प्रचार प्रसार हुन सकेको छैन हैन। तथापि खप्तडमा ठुला ठुला चाहिँ घाँसे मैदानहरू, त्यहाँ विभिन्न प्रकारका आकृतिहरूले चाहिँ यो क्षेत्रलाई एकदमै मनमोहक बनाइरहेको छ।
हाम्रो सुदूरपश्चिम प्रदेशको खप्तड एकदम महत्त्वपूर्ण एउटा भूस्वर्ग जस्तै हो होइन। त्यहाँ विभिन्न थरी थरीका रङ्गहरू फुलेका छन्, हरिया थुप्रै पाटनहरू छन्, थुप्रै कलात्मक ढुङ्गाहरू छन् त्यहाँ। हेर्नुहोस्, साह्रै यो चाहिँ भूस्वर्ग जस्तै हो क्या। एउटा चाहिँ ठुला ठुला पाटनहरू छन् यहाँ, त्यहाँ चाहिँ घोडाहरू छन्, खच्चरहरू छन्, त्यस्तो खालको छ, विभिन्न चराचुरीहरू छन्।
यतिबेला आकाश खुलेर सफा देखिन्छ। खप्तडका पाटन अर्थात् रङ्गी बिरङ्गी फुलले ढाकिएको मैदानमा उभिएर साइपालको शिखर अवलोकनले मानव मनलाई आनन्दको उत्कर्षमा पुर्याउँछ। खप्तडको अलौकिक प्राकृतिक सुन्दरतासँग हाम्रो महान सांस्कृतिक गाथा गाँसिएको छ। खप्तडभित्र प्रवाहित नदीहरूको सङ्गमस्थल त्रिवेणीमा स्नान गर्दा शरीर मात्र चङ्गा हुने होइन, आत्मिक शुद्धता पनि प्राप्त हुने जनविश्वास छ। त्रिवेणी स्नानले इच्छाएका आकांक्षा पूरा हुने र जान अन्जानमा गरिएका पाप मोचन हुने धार्मिक विश्वास छ। महाभारतकालमा वंश हत्याको पाप मोचन गर्न पाण्डवहरू यहाँ आएको किंवदन्ती पनि छ।
त्रिवेणीबाट सहस्रलिङ्ग जाने बाटोमा कालो ढुङ्गामा कुदिएका प्राचीन मूर्तिले पनि पुरातात्विक महत्त्व बोकेका छन्।
पर्यटकीय हिसाबले निकै महत्त्व राख्ने यो क्षेत्र हो। यहाँ सयौँ प्रजातिका फुलहरू फुल्ने, दर्जनौँ त्यो पाटनहरू देखिने, त्यसै गरी खप्तड राष्ट्रिय निकुञ्ज पनि हो र सँगसँगै यो खप्तड बाबाले तपस्या गरेर ज्ञान प्राप्त गरेको यो पुण्य र पवित्र भूमि पनि हो। त्यसकारण यसको विशेष महत्त्व छ पर्यटकीय हिसाबले।
बझाङ, बाजुरा, डोटी र अछाम 4 जिल्लाको बीचमा अवस्थित छ खप्तड राष्ट्रिय निकुञ्ज। मौसम अनुसारको फरक फरक छटा देखा पर्ने खप्तडको दिव्य विशेषता हो। आँखा जता गयो उतै दृश्यहरूमा प्राकृतिक रहस्य लुकेको देखिन्छ। बझाङको थलरा, छन्ना र खप्तड गाउँपालिकाबाट राष्ट्रिय निकुञ्ज प्रवेश गर्दा भेटिन्छ पहिलो पाटन। त्यहाँ खडुली र दुदुली देवीका मन्दिर छन्। दुई मन्दिरको बीचमा यज्ञ मण्डप छ। चैत र असोजको शुक्ल अष्टमीमा यहाँ अनुष्ठान गरिन्छ।
हो, खप्तडलाई हामीले पर्यटनसँग जोडेर देश विदेशका पर्यटक भित्र्याउन सक्छौँ। यसले समग्र सुदूरपश्चिमको सुदूर सम्भावनालाई पनि जोड्छ, समृद्धिको ढोका पनि बन्न सक्छ। 225 वर्ग किलोमिटर क्षेत्रफल रहेको खप्तड राष्ट्रिय निकुञ्जमा 22वटा पाटन छन्। हरेक पाटनको महिमा धर्मशास्त्रमा वर्णित इन्द्रको नन्दनवन उपमा भन्दा कम छैन। खप्तड राष्ट्रिय निकुञ्जभित्र 53 ताल तलैया छन्। हरेक ताल तलैया गाजलु नयनमा झल्किने मोहनी आकर्षणभन्दा कम छैन। 225 वर्ग किलोमिटर क्षेत्रफल रहेको खप्तड राष्ट्रिय निकुञ्जले अपरिमित महत्त्व बोकेको छ। खप्तडमा 22वटा पाटन छन्। हरेक पाटनलाई धर्मशास्त्रमा वर्णित इन्द्रको नन्दनवन उपमा दिँदा अन्यथा हुँदैन। खप्तड राष्ट्रिय निकुञ्जभित्र विभिन्न स्थानमा 53वटा ताल तलैया छन्। हरेक ताल तलैया गाजलु नयनमा झल्किने भाँती सुन्दरता भन्दा कम छैन। खप्तड राष्ट्रिय निकुञ्जभित्र 224 प्रजातिका वनस्पति छन्। हरियाली घना जङ्गलले खप्तडको पुरै भूखण्डलाई वातानुकूलित बनाएको छ। खप्तडभित्र 12वटा रहस्यमय गुफा पनि छन्। प्रत्येक गुफा कुनै विशेष परिस्थितिमा प्रकृतिले खास प्रयोजनका लागि निर्माण गरे झैँ लाग्छन्। खप्तडको आरण्यभित्र बाघ, भालु, झारल, नाउर र मृग लगायत 20 प्रजातिका जङ्गली जनावर विचरण गरिरहँदा स्वर्गको एक टुक्रा नै भन्न सकिन्छ। 226 प्रजातिका चरा खप्तडको जङ्गलमा चिरबिर गरेर सङ्गीतमय बनाइदिन्छन्। जैविक विविधताको दृष्टिकोणबाट खप्तड धरतीको केन्द्रीय भाग हो।
खप्तडको जुन पर्यटकीय महत्त्व हो हैन, यो यहाँ आउने मान्छेहरूले जसरी खप्तड हेरेर रमाएर जान्छन् नि, तर यहाँको चाहिँ तपाईँको व्यवस्थापन हैन, यहाँ चाहिँ तपाईँको खाने बस्ने व्यवस्था आदि हेरेर चाहिँ मान्छेहरू दुखित भएर जाने गरेको पाइएको छ। यसको अर्थ यहाँ सरकारले चाहिँ यो यहाँको चाहिँ बसोबासलाई व्यवस्थापन गर्नका लागि यहाँ आउने यात्रुहरूको चाहिँ अलिकति सुविधाका लागि कुनै पनि खर्च नगरेको अथवा कुनै व्यवस्था नगरेको भन्ने चाहिँ होइन। यहाँ चाहिँ खप्तड क्षेत्र विकास समिति, त्यसै गरिकन तपाईँ नेपाल पर्यटन बोर्ड अनि यो खप्तड राष्ट्रिय निकुञ्ज लगायतका विभिन्न निकायहरूले चाहिँ यहाँ थुप्रै खालका संरचनाहरू निर्माण गरेका छन् होइन। यद्यपि त्यो संरचनाहरूको दिगो व्यवस्थापन हुन सकिरहेको छैन। कतिपय संरचनाहरू चाहिँ तपाईँको यो बजेट सिद्ध्याउने नियतका साथ गरिएका छन्।
हिमालयसँग नापी जोडिएको डाँफेकोट सहस्रलिङ हुँदै आउने सोलिङ र दक्षिणबाट उत्तरतर्फ बग्ने सरस्वती नदीको सङ्गमस्थल त्रिवेणी जस्तो अनुपम सुन्दर स्थान भूखण्डमा विरलै भेटिन्छ। खप्तडका चट्टानहरू पनि खाली छैनन्। चट्टानका छातीमा पनि कालीगढले कुदे जस्तै प्रकृति आफैले बुट्टा भरेकी छिन्।
खप्तड आफैमा प्राकृतिक रूपमा भौगोलिक रूपमा सुन्दर छँदैछ। यसका अलावा यहाँ आउने मान्छेहरूले चाहिँ अब खप्तडसँगै प्याराग्लाइडिङ पनि गर्न पाओस्, खप्तड आउँदाखेरि यहाँ आएर ध्यान शिविरमा सहभागी हुन पाओस् होइन। यहाँ अब स्कीका सम्भावनाहरू छन् होइन। त्यस्ता अरू सम्भावनाहरूलाई पनि पहिचान गरेर यहाँ आएको मान्छेले खप्तड घुम्ने मात्र नभएर त्यसका अलावा अरू पनि कुनै मनोरञ्जन लिने खालका प्याकेजिङहरू दिन सक्नु पर्थ्यो।
समुद्री सतहदेखि 11,000 फिट उचाइमा घोडा दाउन्ना पाटनको पूर्वपट्टि स्वर्गीय ऋषि खप्तड बाबाको मन्दिर छ। माझ झुत्तीमा विक्रम सम्वत 2003मा बझाङका तत्कालीन राजा राम जङ्गबहादुर सिंहले खप्तड बाबाको कुटी निर्माण गरेका हुन्। यो कुटी वरपरको भूमिमा सिद्ध ऋषि खप्तड बाबाको तपोबलको ऊर्जा महसुस गर्न सकिने स्थानीयको भनाइ छ। नेपाल जस्तो मनोरम भूगोल भएको देशका लागि पर्यटन नै सबैभन्दा ठुलो र समृद्धिको उद्यम हुन सक्छ। काठमाडौँ, पोखरा, भैरहवा पुग्ने पर्यटकलाई हामीले 1 नम्बर प्रदेशको इलामदेखि 7 नम्बर प्रदेशको खप्तडसम्म पुर्याउन सक्नुपर्छ। सिङ्गापुरमा प्राकृतिक सम्पदा छैन। जे जति पर्यटकीय स्थल छन् ती सबै मानव निर्मित छन्। तर पनि सिङ्गापुरले वार्षिक 1 करोड 50 लाख विदेशी पर्यटक भित्र्याउँछ। नेपालसँग अपार सम्पदा र अनुपम सुन्दरताले सजिएको खप्तड राष्ट्रिय निकुञ्ज छ। विदेशी पर्यटक आगमन भने शून्य जस्तै छ।
खप्तडलाई पौराणिक धर्मशास्त्रमा खेचराद्री अर्थात् चरा रमाउने र बस्ने स्थान भनिएको छ। नामअनुसार खप्तडमा चराको प्रजाति र झुन्ड बाक्लै देखिन्छ। खप्तडलाई हिउँदकालीन कैलाश पनि भनिन्छ। खप्तड बाबा यस क्षेत्रमा मानिसलाई अचम्भरी बनाउने सञ्जीवनी बुटी खोज्न आएका थिए र यही स्थानमा सन्यस्त भएर बसेको जनविश्वास छ। जनै पूर्णिमामा खप्तडमा तीर्थाटनका लागि आन्तरिक पर्यटक धेरै पुग्छन्। त्रिवेणी स्नान गर्नेको लर्कोसँगै धार्मिक जात्रा पनि हुन्छ।
लामो समय पैदल यात्रा गर्नुपर्ने र त्यो बाटोको समस्याका कारणले धेरै पर्यटकहरू आउन नसकेको अवस्था छ। तर अहिले पछिल्लो चरणमा बझाङ जिल्लातिरबाट हेर्नुहुन्छ भने बझाङ जिल्लाको दारुगाउँ भन्ने छ, खप्तड छान्ना गाउँपालिकाको दारुगाउँ भन्ने छ। त्यो ठाउँबाट जम्मा 3 घन्टाको दूरीमा खप्तड क्षेत्रमा पुगिन्छ र त्यस हिसाबले यो रुट निकै राम्रो मानिन्छ। सँगसँगै डोटीतिरको रुट पनि त्यति नराम्रो छैन।
सिङ्गापुरमा प्राकृतिक प्रदत्त कुनै सम्पदा छैन। जे जति पर्यटकीय स्थल छन् ती सबै मानव निर्मित छन्। तर पनि सिङ्गापुरले वार्षिक 1 करोड 50 लाख विदेशी पर्यटक भित्र्याउँछ। तर नेपालसँग अपार सम्पदा र अनुपम सुन्दरताले सजिएको खप्तड राष्ट्रिय निकुञ्ज छ। विदेशी पर्यटकको संख्या भने न्यून छ। आर्थिक वर्ष 2074-75 को तथ्याङ्कमा 7,297 पर्यटकले खप्तड अवलोकन गरेका छन्। धरतीको यो सुन्दर भाग पर्यटकको पर्खाइमा छ। तर पर्यटन प्रवर्धनबाट समृद्धि ल्याउने योजनामा रहेको सरकारले खप्तडको महिमा विश्व समक्ष प्रस्तुत गर्न भने सकेको छैन।
पर्यटकहरू आउने क्रम बढेसँगै यहाँको फोहोर पनि बढ्दैछ। यसले खप्तडको चाहिँ प्राकृतिक सुन्दरतालाई चाहिँ यस्तै अवस्था रह्यो भने केही क्षणमै चाहिँ कुरूप बनाउने अवस्था छ भने यो व्यवस्थापनको कुराहरूमा पनि अलिकति यो चारवटै जिल्लाका यो खप्तडसँग जोडिएका बफर जोनका स्थानीय तह, त्यसै गरिकन खप्तड राष्ट्रिय निकुञ्ज र प्रदेश सरकारहरूले पनि यो विषयमा हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
पर्यटन बोर्डले वार्षिक 1 करोड रुपैयाँको हाराहारीमा खप्तड क्षेत्र विकासका लागि बजेट पठाउँछ। आन्तरिक पर्यटकबाट पनि 100 रुपैयाँ प्रवेश शुल्क उठाइन्छ, तर रकम सदुपयोग भएको देखिँदैन।
संरचनाहरू जुन भएर पनि संरक्षित नभएको अनि जताततै यो पाटनै पाटनभरि चाहिँ घरहरू, यो कङ्क्रिट घरहरू बनाएर, छलपोष्टै घरहरू बनाएर यहाँको यो जुन प्राकृतिक सुन्दरता छ यसलाई चाहिँ कता कता त्यो नष्ट पारिराखेको छ कि भन्ने मलाई लाग्छ।
खप्तड पुग्ने सुगम बाटो चाहिन्छ, जुन अहिले सुगम राजमार्ग उपलब्ध छैन। तर खप्तडको प्राकृतिक सुन्दरताको कौमार्य भङ्ग हुने कंक्रिट संरचना र व्यावसायिक दोहन गरेर प्रदूषण फैलाउने होटेल रेस्टुरेन्ट निर्माणले खप्तडको प्राकृतिक स्वरूप बिगार्छ। वन्यजन्तु र पंक्षीको अनुकूल वासस्थानलाई विस्थापित गर्नेछ। त्यसकारण खप्तडको विकास गर्ने नाममा यसको विनाश निम्त्याउनुहुन्न।
स्थानीय सरकारले पर्यटनमा विकास गर्न सकेको छैन। अब स्थानीय सरकार अथवा केन्द्रीय सरकार जोसुकैले होस्, खप्तडको लागि विकास गर्न सके एकै बझाङ जिल्लाको मात्र नभई सुदूरपश्चिमकै नै विकास हुने छ र यसको लागि सरकारको ध्यान जान जरुरी देखिन्छ। जनता टेलिभिजनका लागि आशिष बहादुर सिंह, बझाङ।
खप्तड राष्ट्रिय निकुञ्जमा वर्षेनी पर्यटक पुग्दा रहेछन् जम्मा जम्मी 7,000 जति। 20 लाख पर्यटक भित्र्याउने सरकारको लक्ष्य छ। हामीसँग पर्यटक रम्न सक्ने, भुल्न सक्ने यथेष्ट निधि र सम्पदा पनि छन्। तालतलैया, हिमशृङ्खला, निकुञ्ज नभएका होइनन्, तर पर्यटकलाई त्यहाँसम्म पुर्याउने लक्ष्य र गन्तव्यमा हामी चुकिरहेका छौँ। सपना देख्छौँ तर लक्ष्यमा पुग्न मेहनत कम गर्छौँ। आफूसँग भएको क्षमता पनि हामी परीक्षण गर्दैनौँ, त्यसैले पछि परिरहेका छौँ। सुदूरपश्चिम प्रदेशको सम्पदा खप्तडमा पुग्ने पर्यटकको सङ्ख्या बढाउन सक्यौँ भने अवसर त्यही फल्छ, सम्भावना त्यही देखिन्छ।
सुदूरपश्चिम प्रदेशका लगभग 70% नागरिक पेट पाल्नका लागि भारत र अन्य सहर पुग्ने बाध्यता बिस्तारै घट्न सक्छ। त्यसैले प्रदेश सरकारले पनि केन्द्र सरकारको पर्यटन सपनामा होस्टेमा हैँसे गर्न जरुरी छ। खप्तड मात्र होइन, यस्ता अन्य सम्पदालाई पर्यटनसँग जोड्न हामीले ढिलाइ गर्नुहुन्न। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका सबै कार्यक्रमहरू तपाईँ janatasamachar.com मा पढ्न र हेर्न सक्नुहुनेछ। यसका साथै तपाईँ हामीलाई जनता टेलिभिजनको TYGF मा 24 घण्टा प्रतिक्रिया, सल्लाह र सुझाव दिन सक्नुहुनेछ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा
RMC Cement.